नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। ACC under 19 Asia cup क्रिकेटमा नेपाल र श्रीलङ्का बीचको खेल रोमाञ्चक मोडमा पुगेको छ। 228 रनको लक्ष्य पछ्याएको नेपालले गतिलो ब्याटिङ गरे पनि अन्तिम अवस्थामा इनिङ धर्मराएको छ। एक समय जित नजिक पुगेको नेपालले 47औं ओभरमा 2 विकेट गुमाएपछि खेल रोमाञ्चक बनेको हो। ताजा स्थितिमा नेपालले 47 ओभरमा 7 विकेट गुमाएर 209 रन बनाएको छ। शतकतर्फ लम्किएका प्रदीप सिंह ऐरीले उत्कृष्ट ब्याटिङ गरेका छन्। 112 रनमा 5 विकेट गुमाएर दबावमा आएको नेपाली इनिङ्स ऐरीले अविनाश कर्णसँग मिलेर सम्हालेका थिए। कर्ण केही बेर अघि 40 रन बनाएर आउट भएका छन्। अदिल खान 39, प्रकाश केसी 14, भीम सार्की 8, सन्दीप सुनार 2 तथा आसिफ शेख 1 रन बनाएर आउट भएका छन्। यसअघि कोलम्बोमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको घरेलु टोली श्रीलङ्काले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 227 रन जोड्यो। श्रीलङ्काका हसिता बोयागोदाले 12 चौकाको मद्दतले सर्वाधिक 83 रन बनाए। नेपालस्थित अन्तर्राष्ट्रिय दात्री निकायका प्रतिनिधिले सरकारले तय गरेको आगामी 10 वर्षमा 10,000 मेगावाटको लक्ष्य हासिल गर्न राजनीतिक स्थायित्व हुनुपर्ने बताएका छन्। काठमाडौँमा आज सुरु ऊर्जा सम्मेलनको पहिलो सेसनमा छलफल गर्दै विभिन्न देशका राजदूतले 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्न राजनीतिक दलका शीर्ष नेतृत्वको इच्छा शक्ति नै प्रमुख कारण हुने बताएका हुन्। उनीहरूले राजनीतिक स्थायित्व नभएसम्म ऊर्जा उत्पादनको लक्ष्य हासिल गर्न कठिन हुने बताएका छन्। भारतीय राजदूत रञ्जित रायले लक्ष्य हासिल गर्न नेपाल सफल हुने विश्वास व्यक्त गर्दै त्यसको वातावरण बनाउन सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। जलविद्युत उत्पादनमा धेरै जमिनको आवश्यक पर्ने हुँदा जग्गा अधिग्रहणमा सरकारको स्पष्ट नीति ल्याउनु पर्नेमा उहाँको भनाइ थियो। चिनिया राजदूत he you होङले चिनिया सरकारले आफ्ना देशका कम्पनीलाई नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न प्रोत्साहन गरिरहेको बताउनुभयो। यस्तै युरोपेली देशका राजदूतले नेपालको ऊर्जा उत्पादनमा राजनीतिक अस्थिरता प्रमुख कारण रहेको बताउँदै पूर्वाधार निर्माणमा सरकारले ध्यान केन्द्रित गर्नुपर्ने धारणा राखेका थिए। 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादनको महत्वाकांक्षी योजनाको सम्भाव्यता र अन्तर्राष्ट्रिय अभ्यासका बारेमा विचार आदान प्रदान गर्न सम्मेलन आयोजना गरिएको हो। सम्मेलनमा सरकारको महत्वाकांक्षी लक्ष्य हासिल गर्नका लागि गर्नुपर्ने तयारी, लगानीको वातावरण, निर्माणाधीन आयोजनाको विश्लेषण तथा बजार व्यवस्थापनका बारेमा छलफल हुँदैछ। सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्दै सरकारले ऊर्जा उत्पादनका लागि लगानीको वातावरण तयार पार्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव अस्वीकृत हुने अवस्था आए पनि फिर्ता नहुने दोहोर्याउनु भएको छ। प्रमुख तीन दलबीच प्रस्तावलाई निष्क्रिय बनाएर स्थानीय निकाय निर्वाचनमा जाने सैद्धान्तिक सहमति भएको समाचार बाहिर आइरहेका बेला सभापति देउवाको सो भनाइ आएको हो। चितवन कांग्रेसको 2 महिने जागरण अभियानको आज भरतपुरमा उद्घाटन गर्दै उहाँले भन्नुभयो, बरु प्रस्ताव फेल होस्, फिर्ता हुँदैन। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले संसद अवरुद्ध गरेर विपक्षी एमाले संसदीय अभ्यासलाई असहयोग गरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, एमाले कति दिनसम्म संसद चल्न दिँदैन हेरौँ। संशोधन प्रस्ताव पास गर्न एमाले सघाउनुपर्छ, असहयोग गरे उसैलाई घाटा हुन्छ। संशोधन प्रस्तावमा अवरोध पुर्याएर एमाले मधेसी पहाडी झगडा गराउन खोजेको आरोप देउवाको छ। नागरिक बीच दूरी बढाउनु राष्ट्र विरोधी कदम भएको भन्दै उहाँले आगामी स्थानीय प्रान्त र संघीय निर्वाचनमा कंग्रेस एक नम्बरको नभई बहुमतको पार्टी हुनुपर्नेमा जोड दिनुभयो। प्रमुख प्रतिपक्षी दल एमालेको अवरोधका कारण लगातार अवरुद्ध हुँदै आएको व्यवस्थापिका संसद बैठक आज पनि स्थगित भएको छ। एमाले आजको बैठकमा पनि अवरोध गर्ने जनाउ दिएपछि सहमतिको प्रयासमा सभामुख ओन्सरी घरतीले सूचना टाँस गरी संसद बैठक स्थगित गर्नुभएको हो। अर्को बैठक आगामी पुस 4 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। संविधान संशोधन प्रस्तावलाई थाती राखेर निर्वाचनमा जाने बारे प्रमुख तीन दलबीच सैद्धान्तिक सहमति भएको सत्तारूढ दलले बताए पनि प्रतिपक्षी एमाले ठोस समझदारी नभएको भन्दै संसद सुचारू हुन नदिने जनाउ दिएको थियो। दलहरूबीच पुरानै संरचना अनुसार स्थानीय तहको निर्वाचन गर्ने बारे छलफल चलिरहेका बेला सरकारले नयाँ संरचना अनुसार चुनाव गराउने तयारी स्वरूप निर्वाचन सम्बन्धी विधेयक दर्ता गराएको भन्दै एमाले सत्तारूढ दलप्रति सशङ्कित बनेको हो। एमाले प्रमुख सचेतक भानुभक्त ढकालले संशोधन प्रस्ताव फिर्ता लिने विषयमा ठोस सहमति नभएसम्म संसद बैठक अवरुद्ध गर्ने पार्टीको निर्णयमा कुनै परिवर्तन नहुने दावी गर्नुभयो। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।